मार्च 5 अर्थात् फागुन 21 गते हुने नेपालको प्रतिनिधि सभा चुनावलाई केवल देशभित्र मात्र होइन, भारतमा पनि चासोका साथ हेरिएको छ। नेपालको राजनैतिक संक्रमण, वामपन्थी शक्तिको सम्भावित गिरावट, अग्निपथ योजना र क्षेत्रीय स्थिरताको सन्दर्भमा यो चुनाव भारतका लागि किन महत्त्वपूर्ण छ त? यस विषयमा बीबीसी हिन्दीमा एक आर्टिकल प्रकाशित भएको छ। मार्च 5मा हुने नेपालको चुनावलाई विश्लेषकहरूले निर्णायक मोडका रूपमा हेरेका छन्। विशेष गरी कुनै पनि दलले स्पष्ट बहुमत नल्याउने सम्भावना व्यक्त गरिएको छ। Manohar Parrikar Institute for Defence Studies and एनालाइसिसमा प्रकाशित एक विश्लेषणमा अनुसन्धानकर्ता निहार आर नायकले नेपालका कुनै पनि दलले स्पष्ट बहुमत ल्याउने सम्भावना कम रहेको बताएका छन्। विश्लेषण अनुसार चुनावपछिको सरकार गठनको केन्द्रमा रहने सम्भावित दलहरू नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा छन्। एमालेलाई बलियो सङ्गठन र गठबन्धन अनुभव भएको दलका रूपमा हेरिएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी युवाहरूमाझ लोकप्रिय शक्तिका रूपमा उदाउँदै गरेको बताइएको छ। भारतीय सेनाका अवकाशप्राप्त मेजर जनरल अशोक मेहताका अनुसार भने यसपटक संसदमा कम्युनिस्ट दल र कङ्ग्रेसको प्रतिनिधित्व घट्नेछ। उनको विश्लेषण अनुसार यस चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीको सिट संख्या उल्लेखनीय रूपमा बढ्न सक्छ। मेहताका अनुसार संसदमा कम्युनिस्ट दलहरूको उपस्थिति जुन पहिले लगभग 60% थियो, यस पटक घट्न सक्छ। उनीहरूको प्रतिनिधित्व 40देखि 47 प्रतिशतमा सीमित हुन सक्छ। उनका अनुसार यस्तो नतिजाबाट भारत र अमेरिका दुवै सन्तुष्ट हुन सक्छन्। विशेष गरी भारतीय सेनामा नेपाली गोर्खा भर्तीमा देखिएको अवरोध समाधान हुन सक्ने अपेक्षा गरिएको छ। अग्निपथ योजना लागू भएपछि नेपालले असन्तुष्टि जनाएको थियो। अग्निपथ योजना अन्तर्गत भर्ना भएका अग्निवीर मध्ये 75 प्रतिशतलाई 4 वर्षको सेवापछि निश्चित रकम दिएर सेवाबाट अवकाश दिइन्छ, जबकि 25 प्रतिशतलाई मात्र स्थायी सैन्य सेवामा राखिनेछ र पेन्सन सुविधा प्राप्त हुनेछ। भारत सरकारले यो नियम लागू गरेदेखि नै नेपालले यो नियमप्रति असन्तुष्टि व्यक्त गर्दै आएको छ। जुन 2022मा यो योजना लागू भएदेखि नेपालबाट भारतीय सेनामा भर्ती स्थगित गरिएको छ। यदि गैर कम्युनिस्ट सरकार बनेमा यो मुद्दामा सहमति बन्न सक्ने अपेक्षा गरिएको छ। गत वर्ष सेप्टेम्बरमा जेनजी युवाहरूको विशाल आन्दोलनपछि सरकार ढलेको थियो। तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले स्थिति नियन्त्रण गर्न नसकेपछि राजीनामा दिएका थिए। 2 दिनको हिंसामा 77 जनाको मृत्यु र 84 अर्ब रुपैयाँभन्दा बढी क्षति भएको थियो। पछि सुशीला कार्कीको नेतृत्वमा सरकार गठन भई प्रतिनिधि सभा विघटन गर्दै चुनाव सिफारिस गरिएको थियो। अब्जर्भर रिसर्च फाउन्डेसनका अध्ययन तथा विदेश नीति सम्बन्धका उपाध्यक्ष हर्षवी पन्थका अनुसार जेनजेडको आन्दोलनले युवाहरूको आक्रोश स्पष्ट देखाएको छ र यसले नीतिगत सुधारको अपेक्षा बढाएको छ। उनले यो चुनाव राजनैतिक सुधार, निर्वाचन प्रक्रिया सुधार र शासन व्यवस्थामा परिवर्तनको दृष्टिले महत्त्वपूर्ण भएको बताएका छन्। यस्तै बनारस हिन्दू विश्वविद्यालयका प्राध्यापक एनपी सिंहले विगत 17-18 वर्षमा अस्थिर सरकारहरूको चक्र दोहोरिएको उल्लेख गर्दै यो चुनाव निर्णायक बन्न सक्ने बताएका छन्। भारतीय सेनाका अवकाश प्राप्त मेजर जनरल एसबी अस्थानाका अनुसार भारतले छिमेक पहिलो नीति अन्तर्गत नेपालको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने अडान राखेको छ। नेपालमा भारतको प्राथमिकता स्थिर नेपाल, लोकतान्त्रिक सरकार, शान्ति, विकास र स्थिरता रहेको बताइएको छ। भारतीय अधिकारीहरूले राजतन्त्र वा हिन्दू राष्ट्रको माग जस्ता संवेदनशील मुद्दाबाट भने दूरी बनाएका छन्। विश्लेषकहरू भन्छन्, यो चुनाव केवल सत्ताको प्रतिस्पर्धा मात्र होइन, नयाँ र पुराना शक्तिहरू बीचको प्रतिस्पर्धा हो। यसले निर्धारण गर्नेछ नेपालको आगामी गठबन्धन सरकारको स्वरूप, कम्युनिस्ट प्रभावको भविष्य, भारत नेपाल सम्बन्धको दिशा र अग्निपथ जस्ता संवेदनशील मुद्दाको समाधान। नेपालको राजनैतिक स्थिरता भारतका लागि सामरिक, कूटनीतिक र सुरक्षा दृष्टिले महत्त्वपूर्ण छ। तर अन्ततः भारतको सन्देश स्पष्ट छ, जुनसुकै दल सत्तामा आए पनि लोकतान्त्रिक रूपमा बनेको स्थिर सरकार नै दुवै देशको हितमा हुनेछ।